जसको आमा बुबाले माओवादी सशस्त्र द्वन्द्वको समयमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको त्यो युद्धमा साथ दिनुभयो। अहिले उहाँको पुत्र यो निर्वाचनको समयमा प्रचण्डलाई आफ्नो प्रतिस्पर्धी बनाएर निर्वाचनमा उम्मिनु भएको छ। यो अवस्था किन आयो र उहाँ मतदातासम्म पुग्दाखेरि, शहीद परिवारको घरसम्म पुग्दाखेरि उहाँहरूलाई यहाँका जनताले के के भन्छन्? रुकुम पूर्वबाट हामी प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सन्दीप पुनसँग छलफल गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हामी कान्तिपुर यो लाइभमा छौँ। यो तालको नाम कमल तालमा बसेर चाहिँ हामी कुराकानी गर्दैछौँ।
कमल ताल।
अहिले तपाईँ घर दैलोमा पनि हुनुहुन्थ्यो हो?
हो,
भेटिरहनु भएको छ मतदाताहरूलाई, के भन्नुहुन्छ मतदाताहरूले?
भेटिरहेको छु। जस्तो अहिले हामी चाहिँ यहाँ पुथा उत्तरगङ्गा र भूमे गाउँपालिकाका प्रत्येक ओडामा प्रत्येक गाउँको सकेसम्म भ्याए जतिका घरहरू पुग्यौँ र घरमा पुग्दाखेरि त्यहाँको मतदाताहरूले चाहिँ एउटा युवालाई देखेर रुकुम पूर्वको नयाँ पुस्ताको युवा पनि यत्तिको सक्षम भइसकेका रहेछन्, यो पुस्ताका मान्छेहरू पनि नयाँ नेतृत्व चयन गर्नलाई हामी आतुर छौँ भन्ने उहाँहरूको प्रतिक्रिया छ।
हजुर हजुर, भनेको सक्षम चाहिँ कुन अर्थमा? नेतृत्वसँगै जोरी खोजेर निर्वाचनमा जान सक्यो भन्ने अर्थमा अथवा तपाईँको योजना जुन घर घरमा लिएर जानु भएको छ त्यो अर्थमा?
योजना मैले कार्यपत्र सार्वजनिक पनि गरेको छु।
ए
त्यो कार्यपत्रसहित हामी गयौँ र उहाँहरूले मेरा विषयमा म पुग्नुभन्दा अगाडि नै केही जानकारी राख्नु भएको रहेछ, कतै सोधपुछ गरेर, कतै सामाजिक सञ्जालबाट अथवा कतै कसैबाट राख्नु भएको रहेछ। र 28 वर्षकै उमेरमा एउटा बायोटेक इन्जिनियरिङ पनि सकेको होइन, त्यसपछि 12-13 वर्ष साङ्गठनिक अनुभव पनि बटुलिसकेको विद्यार्थी सङ्गठनमा लागेर र अहिले चाहिँ रुकुम जिल्लाबाट नयाँ पुस्ताको प्रतिनिधित्वका लागि तयार भएको देख्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ।
हजुर, के योजना लिएर जानु भएको छ नि जनताको घरमा जाँदा चाहिँ?
मैले चाहिँ यहाँको जस्तो अरू नेताहरू, बडेमानका नेताहरू आउनु भएको छ, उहाँहरूले कहाँ कहिले कुन गाउँमा गएर के भनिराख्नु भएको छ, कहिले कहाँ उभिएर के बोलिराख्नु भएको छ, मेरा चाहिँ सामान्य छन् योजनाहरू, एकदमै सामान्य छन्। यी जस्तो यहाँको पहिचान संस्कृतिलाई सँग जोडिएका कसरी प्रमोट गर्न सकिन्छ त्यो फिल्डमा भयो, र पर्यटन, यहाँको मौलिक उत्पादनलाई कसरी बजारीकरण गर्न सकिन्छ, कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ। सारमा भन्नुपर्दाखेरि यहाँ रुकुम पूर्वका दुःखहरू मैले बुझेको छु, यहाँका पीडाहरू मलाई थाहा छ, ती पीडा र दुःख कसरी कम गर्न सकिन्छ त्यहीमा केन्द्रित रहेर मैले घोषणापत्र सार्वजनिक गरेको छु।
तर यो त विशेष गरेर स्थानीय तहले, मेयरहरूले, गाउँपालिका अध्यक्षहरूले बनाउने योजना भएनन् र तपाईँ त कानुन बनाउनको लागि निर्वाचित हुँदै हुनुहुन्छ।
नै अहिले घोषणापत्रमा मैले गर्दाखेरि तपाईँले भन्नुभयो नि, हो, यहाँको स्थानीय सरकारले नै ध्यान दिनुपर्ने कुराहरू हुन् र मैले त्यही भएर पनि त्यति धेरै ठुला यहाँदेखि त्यहाँ पुऱ्याइदिन्छु, त्यहाँदेखि यहाँ पुऱ्याइदिन्छु भन्ने खालका त्यस्ता खालका योजनाहरू चाहिँ छैनन्, सामान्य छन्। मैले उहाँहरूलाई पनि भनेको छु, मेरो काम चाहिँ यहाँ तपाईँहरूलाई बाटो बनाइदिने, पुल बनाइदिने होइन, मेरो काम नीति बनाउने कुरा हो। मैले जनतासँग त्यही नै भनेको छु, तपाईँले जे बुझ्नु भएको छ त्यही भनेको छु। अरू उम्मेदवारहरूले जसरी भ्रम छरिराख्नु भयो त्यसरी छर्ने काम चाहिँ गरेको छैन।
किन सुरुमा आफ्ना बाआमाले राजनीति गरेको पार्टी, आफैले पनि विद्यार्थी सङ्गठनमा रहेर राजनीति गरेको पार्टीका अध्यक्षलाई प्रतिस्पर्धी बनाएर अथवा प्रतिस्पर्धा गर्ने अवस्था किन आयो?
यस्तो छ, म चाहिँ उहाँलाई प्रतिस्पर्धी मैले बनाएको होइन। मैले यहाँ उम्मेदवारी उहाँभन्दा केही समय अगाडि नै मैले उहाँ घोषणा गरिसकेका थिएँ। उहाँ चाहिँ पछि मेरो उम्मेदवारी घोषणा गरिसकेपछि यहाँ चाहिँ म उम्मेदवारी भएको ठाउँमा चाहिँ आउनु भएको हो।
पार्टी चाहिँ किन छोड्नुभयो भन्ने पनि हो मेरो प्रश्न।
पार्टी हामीले छोड्यो होइन नि, पार्टी त उहाँले छोड्नु भयो होइन। हामीले त के भन्यो भन्दाखेरि मेरो पुस्ताले, जुन मेरो जस्तो चाहिँ एउटा विरासत बोकेका मान्छेहरू छौँ, छोराछोरी छौँ, हाम्रो पुस्ताले के भन्यो त भन्दाखेरि पार्टी र आन्दोलन हामीलाई जस्ताको तस्तै हाम्रो पुस्तासम्म पुर्याइदिनु पर्यो भन्यो हो। उहाँहरूले त पार्टी आन्दोलन सबै तहस नहस बनाएर के बनाउने भन्ने हिसाबले के जाति के बनाउँछु भनेर अनेक नाटक मञ्चन गर्नुभयो। त्यो नाटक मञ्चनमा चाहिँ हामी त्यसका चाहिँ कलाकार बन्दैनौँ मात्र त भन्ने हो।
तपाईँहरू पनि हँसिया हतौडा चुनाव चिन्ह नभएको, कम्युनिस्ट विचारधारा नभएको प्रलोपा भन्ने एउटा विचार समूहबाट जानुभएको छ। त्यसले चाहिँ माओवादी युद्ध रुकुम अथवा रोल्पासँग साइनो गाँसिएको त्यो माओवादीको पहिचान राख्छ त?
यस्तो प्रलोपा गठन प्रक्रियाको सुरुवाती दिनदेखि, जिरो स्टार्टिङ पोइन्टदेखि नै म त्यहाँनिर सामेल छु र हामीले हाम्रो पुस्ताको साथीहरूले छलफल गरेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि यसलाई वैकल्पिक वामपन्थी पार्टी बनाउने भन्ने हाम्रो अभियान हो, हामी त्यसै लागेका छौँ। र हँसिया हतौडा र यो चुनाव चिन्हको विषयमा कुरा गर्नु हो। हँसिया हतौडाको विषयमा हामी सहित सन्ततिहरू निर्वाचन आयोग केन्द्रीय कार्यालयमा गएर माग गरेका छौँ। हामीले है माग गरेका छौँ, मेरै नेतृत्वमा गएर माग गरेका छौँ। गोलाकारभित्रको हँसिया हतौडा हामीलाई चाहियो भनेर हामीले निवेदन दिएका हौँ। तर निर्वाचन आयोगले नै एक वर्षसम्म कसैलाई दिन मिल्दैन भनिसकेपछि हामी चाहिँ अहिले आँखा चुनाव चिन्ह लिएर आएका छौँ है।
अब यहाँ यो कुरा,
कुनै पनि हामीले छोडेका छैनौँ, विचार, आस्था, हँसिया हतौडा यो केही पनि छोडेका छैनौँ हामीले।
यो आँखा चिन्ह त बाबुराम भट्टराई रहँदाखेरिदेखिको हो, उहाँले नयाँ शक्ति घोषणा गर्दादेखिको हो। तर तपाईँ प्रचण्डभन्दा पहिला तपाईँहरूकै भाषामा बाबुराम भट्टराईले माओ छोडेका होइनन् र माओवादी छोडेका होइनन् र
होइन, त्यो यस्तो हो। अब बाबुराम भट्टराईले के छोडे छोडेनन् उहाँको कुरा हो होइन। तर हामी जुन हाम्रो मेरो उमेर समूहको छौँ, हाम्रो पुस्ता चाहिँ यसलाई यो प्रलोपालाई वैकल्पिक कुरा त उहाँले छोड्ने कुरा उहाँले छोड्नु भयो हो।
तपाईँहरूको संरक्षक बनाएको भएर यो प्रश्न गरेको, नत्र आवश्यक थिएन प्रश्न गर्न।
माओवादी आन्दोलनमा नै माओवादी आन्दोलनमा हामी चाहिँ साक्षी पनि होइनौँ है। त्यो माओवादी आन्दोलनको हामी साक्षी पनि होइनौँ। त्यो माओवादी जनयुद्धमा हामी कहीँ पनि सामेल छैनौँ। हाम्रो उमेर समूहको सामेल हुने कुरो पनि भएन। हाम्रो बुवा आमाहरू चाहिँ त्यहाँनिर चाहिँ लगानी गर्नुभएको हो भन्ने चाहिँ हो। तर त्यो माओवादी आन्दोलनमै हामी साक्षी समेत नभएका पुस्ता हो हाम्रो।
तपाईँसँग प्रचण्ड यहाँ आउँदाखेरि भेट भएन, कुरा भएन, तपाईँले चाहनु भएन अथवा उहाँले प्रस्ताव गर्नु भएन?
भएन भएन। मैले त अब उहाँलाई भेटेरै आएको थिएँ। उहाँ काठमाडौँ रहिन्जेल त म आफै भेट्न गएको थिएँ। अब उहाँ रुकुम आउनु भइसकेपछि उहाँले चाहनु भएन भनौँ न, उहाँले मलाई भेट्नु भएन।
तपाईँले के भन्नुभयो भेटमा?
उहाँलाई अब तपाईँको पछाडि लाग्न सकिँदैन भने मैले है। अब यो जुन चाहिँ जेनजी विद्रोह पछिको भ्रष्टाचार विरुद्धको व्यथितिको विरुद्धमा जुन हाम्रो पुस्ताले पहिलो पटक आन्दोलनमा सामेल हुने मौका पाएको थियो, हाम्रो पुस्ता सामेल भएको पहिलो आन्दोलनको मर्म विपरीत उहाँले जुन चाहिँ पार्टी एकताको नाममा सबैभन्दा भ्रष्ट नेतालाई ल्याएर आफ्नो नेता बनाउनु भयो त्यो पार्टीको, यी यावत कारणहरूले चाहिँ सकिँदैन भनेर मैले कुरा राखेँ है। अब जुन सर्वहारा वर्गको पार्टी भन्नुभएको थियो आफूलाई, आफ्नो पार्टी होइन, सर्वहारा वर्गको नेता भन्नुभएको थियो, त्यही ड्राइभर खलासी होइन, मजदुर कबाड जुन चाहिँ त्यही सर्वहारा वर्ग त्यही वर्गको पार्टी भनेको मान्छे त्यही वर्गका मान्छेहरू गएर आगो लगाइदिए। त्यो देखिसकेपछि मैले चाहिँ त्यहाँ जान सकिनँ। जुन वर्गको लागि पार्टी बनेको थियो त्यही वर्ग गएर आगो लगाइरहेछ, त्यो पार्टीको कार्यालय पनि आगो लगाइरहेछ, त्यो पार्टीको नेता घर पनि आगो लगाइरहेछ भनेपछि यो पार्टी र यो पार्टीको नेतृत्व चाहिँ आफ्नो वर्गभन्दा धेरै पर पुगिसकेको मैले देखिसकेपछि म तपाईँसँग जान आउन सक्दिनँ, तपाईँले डोराएको ठाउँमा पुग्न सक्दिनँ भनेर।
अब चुनावकै कुरा गरौँ, अङ्क गणितको खेल हो चुनाव। तपाईँले चुनाव जित्ने आधारहरू के छ? तपाईँले आफ्नो प्रतिस्पर्धी कसलाई ठान्नु भएको छ?
मैले यहाँ प्रतिस्पर्धीको रूपमा त सबैलाई मैले समान नजरले नै हेरिरहेको छु है। यहाँ 11 जना उम्मेदवार हुनुहुन्छ मसहित, सबैजना प्रतिस्पर्धी नै हुनुहुन्छ, हामी एकअर्काका प्रतिस्पर्धी नै हौँ।
हजुर,
अब म अहिलेसम्म जहाँसम्म पुगेको छु त्यहाँनिर एमालेका स्थानीय नेता, काङ्ग्रेसका स्थानीय नेता होइन, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू सबैले सहयोग गर्ने प्रतिबद्धता अथवा मलाई आश्वासन दिनुभएको छ है।
तर एमाले तपाईँहरूलाई पत्ताएन, तपाईँलाई पत्ताएन विशेष गरेर।
राम्रो राम्रो एमाले नपत्ताको होइन, एमाले नपत्ताको होइन, हाम्रो उम्मेदवारले चाहिँ आफूले नचाहनु भएको हो, सहयोग गर्न नचाहनु भएको हो। स्थानीय स्तरमा तल्लो लेभलमा एकदमै पोजिटिभ मैले चाहिँ प्रतिक्रियाहरू पाइरहेको छु है। उहाँ स्थानीय एमालेकै नेताहरू पनि सबैले सहयोग गर्छौँ। अहिले लीलामणि जो हुनुहुन्छ उहाँले तपाईँलाई समर्थन गरेर जानु पर्थ्यो, तर उहाँ नजानुको के कारणले जानु भएन भन्ने कुरा उहाँहरूले त्यो प्रश्नको जवाब खोजिराख्नु भएको छ है। त्यो जवाब सायद उहाँहरूले भेटाउनुहुन्छ।
सन्दीप पुनज्यू, तपाईँले निर्वाचन जित्नुहुन्छ त?
जितिन्छ।
कति मतान्तरले जित्नुहुन्छ? 2 नम्बरमा को हुन्छ होला भनिदिनुहोस् न त्यसो भए।
2 नम्बरमा को हुन्छ त्यो थाहा छैन। अब के हुन्छ त भन्दाखेरि 31वटा वडा छ हाम्रो, हामीले एभरेजमा 300, कम्तीमा 300 मत एभरेजमा चाहिँ ल्याउँछौँ भन्ने हाम्रो आकलन छ
ए, भनेको 31वटा वडाबाट प्रत्येक वडाबाट 300 मत चाहिँ।
एभरेजमा।
अब 6300 जति अहिले नेपाली कम्युनिस्ट पार्टीको पार्टी सदस्य नै रहेछन्, 2300 जति नेकपा एमालेको सदस्य नै रहेछन्, काङ्ग्रेसको क्रियाशील सदस्य पनि त्यही हाराहारीमा छ। तपाईँलाई भोट दिने मान्छे चाहिँ
हामीले यस्तो छ, तपाईँको हिसाब क्यालकुलेसन गर्दै जानुहोस्, यो जिल्लाको मतदाता झन्डै 35,000 छ है।
हो।
अब त्यो अब कति 2200 2300 6000 कति गर्दाखेरि पनि 10,000 एराउन्ड 12,000 पुग्ला। मत झर्ने भनेको 22-23 हजार झर्छ भन्ने हामीले अहिलेसम्म क्यालकुलेसन गरेका छौँ।
हजुर,
यो जिल्लामा सङ्गठित सदस्यभन्दा सङ्गठित नभएका मान्छेहरूको मतदाताको सङ्ख्या बढी छ, एक नम्बर। र दोस्रोमा के त भन्दाखेरि युवा युवाहरू, रुकुमका युवाहरू अहिले एकताको सन्देश दिन खोजिरहेछन्। एमाले, काङ्ग्रेस, माओवादी जोसुकै जुनसुकै पार्टीमा आबद्ध हुन्, उनीहरू चाहिँ युवालाई सहयोग गर्नुपर्छ, युवाको पक्षमा उभिनुपर्छ। रुकुम पूर्वले पनि एउटा युवाहरू एक छन् रुकुम पूर्वका भन्ने सन्देश दिनुपर्छ भन्ने पक्षमै छन् यहाँका युवाहरू। ती युवा र सङ्गठनभन्दा बाहिरका मतदाताहरू र सङ्गठनभित्रका केही मतहरू पनि गर्दाखेरि चाहिँ हामीले त्यसरी क्यालकुलेसन गरेका छौँ।
हजुर, पुराना दलका नेताहरू पटक पटक निर्वाचन लडेको अनुभव छ उनीहरूसँग, त्यो शक्ति त्यो पैसा पनि होला, त्योसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? चुनावमा कति पैसा खर्च हुँदो रहेछ, कति गर्नुभयो?
अहिलेसम्म त मेरो त्यस्तो खर्च भएको छैन। सामान्य हिन्डुलको बाहेक खान बस्न कहीँ कहीँ तिर्नुपर्छ, नत्र कहीँ पनि लिँदै पैसा खाएर बसेको पनि पैसा लिइरहेको छैनन् है। एकदमै मिनिमम खर्च भइरहेछ।
आफू एक्लै मात्रै हिँड्नुहुन्छ कि अब निर्वाचनमा?
छौँ हामी साथीहरू छौँ, त्यही ठाउँका स्थानीय साथीहरू छौँ। जस्तो म एउटा कुनै वडामा जाँदैछु भने त्यहाँका साथीहरू मैसँग गइराख्नु भएको छ, उहाँकै घरमा बसिन्छ। उहाँ एक दिनको पाहुनालाई पैसा लिइराख्नु भएको छैन उहाँहरूले। कतिपय ठाउँमा त दिइरहेछौँ, होमस्टेहरूमा बसेको बेला तिरिराखेका छौँ, होमस्टे होटलतिर बसेको बेलामा, नत्र भने त्यसरी तिरिराखेका छैनौँ।
हजुर,
जस्तो अर्को कुरा, यहाँको अहिलेको उम्मेदवारहरू सबै टेस्टेड हुनुहुन्छ क्या है, यहाँको जनताले राम्रोसँग चिनेको छ। 11जना उम्मेदवारहरू हुनुहुन्छ, 11जनालाई यहाँको जनताले, स्थानीय जनताले, मतदाताले मजाले चिनेको छ, को कस्तो छ, के हो, कस्तो हो होइन, कसको पृष्ठभूमि के छ, कसको चाहिँ हिजो कसले कति बिगारेको छ, कति कसले कति सपारेको छ, त्यो सबै थाहा छ यहाँको जनतालाई। त्यसैले पनि नयाँ पुस्ताको अहिलेसम्म काहीँ पनि चाहिँ कुनै पनि एउटा खालको दाग नलागेको भन्ने हिसाबले जुन म यहाँ मेरो एउटा खालको ऊ भइरहेछ, मलाई जसरी व्याख्या गरिराख्नु भएको छ त्यसले गर्दाखेरि पनि जितिन्छ भन्ने कन्फिडेन्ट छ
जस्तो उमेरले परिपक्व भन्दा पनि अब संसदमा बस्ने मान्छे व्यवहारिक रूपमा पनि परिपक्व हुनुपर्छ भन्ने छलफल पनि चलेको छ नयाँ सँगसँगै। त्यसमा चाहिँ आफू कतिको प्रतिबद्ध छु, त्यो क्षमतावान हो भन्ने नै लाग्छ तपाईँलाई?
लाग्छ। अहिलेको उम्मेदवारहरू, अहिलेको यहाँका हामीले जिताएर पठाएकाहरूले गरेको चाहिँ के छ त, यिनीभन्दा त कम छैन नि त म पनि होइन। यिनीहरूले चाहिँ के गरिरहेछन् अहिलेसम्म त यत्र चुनावमा, यत्र निर्वाचनमा हामीले त यहाँबाट बारम्बार प्रतिनिधि पठायौँ, उनीहरूले चाहिँ के चाहिँ गरे त्यहाँ गएर, उनीहरूभन्दा त मै सक्छु जस्तो लाग्छ मलाई।
बाबा आमाले, तपाईँको बुवा मम्मीले त्यति बेला प्रचण्डको नेतृत्वको सशस्त्र द्वन्द्वमा लागेर कतै बेठिक पो गर्नुभयो कि भन्ने पनि लाग्छ अहिले एक मनले, के लाग्छ?
त्यस्तो लाग्दैन, यस्तो छ
तर तपाईँले त प्रचण्डलाई छोडेर हिँडेको भएर त्यो प्रश्न गरेको।
होइन, यस्तो प्रचण्डलाई छोडेको भन्ने विषयमा पछि छलफल गरौँला, किन छोडेको भन्ने कुरा के हो त भन्दाखेरि हिजोको व्यथिति, हिजोको समाजको व्यथिति देखेर होइन, हिजोको यस्तै अहिले जुन व्यथिति देखेर मैले चाहिँ विद्रोह गरेँ, हिजोको समाजमा योभन्दा कोही कतिौँ गुणा व्यथिति थियो होइन, त्यो व्यथितिका विरुद्धमा लडेर अहिले यो व्यवस्थामा आएर तपाईँ र म यसरी कुरा गरिरहेको छु।
हजुर,
यो व्यवस्थाको लागि मेरो बुवा आमाले जुन सङ्घर्ष गर्नुभयो, लड्नुभयो, त्योप्रति त मलाई गर्व छ है, गर्व नै छ। अहिलेको यो जुन प्रचण्डको विषय कुरा गर्नुभयो अथवा यो कुरा गर्नुभयो, यो अहिले पनि मैले प्रचण्डका व्यथितिहरू देखिरहेको छु होइन, यी नेताहरूको भ्रष्ट व्यथितिहरू देखिरहेको छु। मैले भन्नाले मेरो आँखाले भन्दा पनि मेरो पुस्ताले त्यो देखिरहेको छ। त्यसै कारणले त जेन्जी विद्रोह भयो है, मेरो पुस्ताले विद्रोह गर्यो, केही पनि नथापेकन विद्रोह कसरी हुन्छ पनि नसिकिकन विद्रोह गर्न पुग्यो नि है। यो सबै व्यथितिहरू झन् योभन्दा 20-22 वर्ष अगाडि, 20-30 वर्ष अगाडि चाहिँ कतिको व्यथितिहरू थियो होला यो समाजमा होइन, मान्छेलाई मान्छे नमान्ने समाज थियो नि त यो होइन। ती त्यस्तो समाजमा पनि एकदम चेतनशील रहेछन् मेरा बुवा आमाहरू जस्तो लाग्छ, गर्व लाग्छ मलाई।
भनेको अहिलेको नेतृत्व चाहिँ बुवा आमाले पनि हामी धार्मिक आस्था अनुसार स्वर्गवासबाट चाहिँ ठिक गरे छोराले भन्नु भएको छ भन्ने चाहिँ लाग्छ।
यदि त्यो रहेछ भने उहाँ त्यही लाग्यो होला।
प्रचण्डले चुनाव जिते प्रधानमन्त्री, तपाईँले जिते संसद मात्र, सांसद मात्र एक थान भन्ने चर्चा पनि छ। यो क्षेत्रको विकास चाहिँ बरु प्रधानमन्त्री बन्ने मान्छेलाई नै जिताइदिए होला भन्ने पनि भन्छन् हामीले चोक चौतारामा छलफल गर्दा। तपाईँलाई चाहिँ के लाग्छ?
तपाईँलाई चाहिँ प्रचण्ड योपालि प्रधानमन्त्री बन्छन् जस्तो लाग्छ?
होइन, अरूले भनेको कुरा मलाई त तपाईँ नै भने पनि के फरक पर्छ र?
नै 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 म नै नै अरूलाई पनि त्यो के हो त भन्दाखेरि 3 पटक प्रधानमन्त्री भइसकेको मान्छे फेरि प्रधानमन्त्री बन्छ लाग्नु चाहिँ त्यो स्वाभाविकै हो। तर अहिले देशको परिस्थिति
उहाँ पार्टीको सभापति हो, संयोजक हो,
नै त्यो सम्भावना छैन अहिले होइन। पार्टीको चाहिँ अन्त पनि हामीलाई थाहा छ है। उहाँहरूले अहिले प्रचार गर्दाखेरि, भोट माग्दाखेरि एउटा जनतालाई चाहिँ झुकाउँदाखेरि कसरी सजिलो हुन्छ त्यसरी त्यो सूत्र प्रयोग गरेको हुन सक्नुहुन्छ होइन। तर उहाँ प्रधानमन्त्री बन्ने सम्भावना पनि छैन होइन।
तपाईँ पनि त छैन नि त फेरि।
नै म मेरो बरु छ है, उहाँ 3 पटक
पार्टी नै सानो छ, उम्मेदवारै थोरै छन्।
बनिसक्नुभयो होइन। यही यहाँबाट सांसद मात्र बनाउला, तर प्रचण्डले बुझेको भन्दा धेरै बुझेको छु मैले यो जिल्लाको, यो भूगोलको, यो समस्याहरू होइन, यहाँका पीडाहरू उनलाई भन्दा बढी मलाई थाहा छ।
त्यो सदनमा गएर मुख्य कुरा प्रधानमन्त्री बन्ने भन्दा पनि यो यहाँको यो समाजको, यहाँका यो जिल्लाको, यो गाउँको चाहिँ भोइस बोल्ने कुरा होला होइन।
हजुर।
त्यो भोइस म बढी बोल्न सक्छु तिनीभन्दा चर्को स्वरले म दिन सक्छु सदनमा गएर।
अन्त्यमा तपाईँका मतदाता र हामीलाई हेर्ने दर्शकहरूलाई केही आह्वान गर्नुहुन्छ?
अब योपालि चाहिँ युवा पुस्तालाई म रुकुम जिल्लाका मतदाताहरूसँग चाहिँ योपालि युवा पुस्तालाई जसरी माया गरिराख्नु भएको छ, फागुन 21 गतेको दिन पनि त्यसरी नै माया गरेर मत दिइदिनुहोस् भन्ने अपिल गर्न चाहन्छु।
यति बेला हामीले प्रगतिशील लोकतान्त्रिक पार्टीका रुकुम पूर्व उम्मेद्वार सन्दीप पुनसँग कुराकानी गर्यौं। तत्कालीन माओवादीमा आबद्ध रहनु भएको उहाँ अहिले आँखा चुनाव चिन्ह लिएर रुकुम पूर्वबाट उम्मेद्वार हुनुहुन्छ। उहाँसँगको कुराकानी सँगसँगै सहकर्मी महेश र म विवेक पोखरेल सँगसँगै कुलचन्द्र नेउपाने बिदा माग्छौँ। नमस्कार। के हो? एकछिन है।